हो माथि। यस्तो छ। यो चाहिँ बुढी राप्ती हो। हाम्रो सुद्दाई चाहिँ माछा मार्दैछ तल। ल अब म चाहिँ माछा मार्नेतिर यसो हेर्न जान लागेको, माछा नि मार्न जान लागेको। ल अब म चाहिँ माछा मार्नलाई जान लागेको। यो पुलबाट हामी तलपट्टि जान्छौँ। यही हो माछा मार्ने स्पट चाहिँ। ए टन्नै आएर चाहिँ अरुण दाई, अरुण दाई सर कहाँ। के छ दाई? बुढी राप्ती होइन दाई यो? चाहिँ बुढी राप्ती हो। यो चाहिँ बुढी राप्ती हो। हाम्रो सुद्दाई चाहिँ माछा मार्दैछ त। दाइ कति किलो पार्ने आज? 2-4 किलो। देख्न सक्नुहुन्छ यो ठ्याक्क यो चाहिँ बुढी राप्तीको पुल भइहाल्यो। आज अलि सफा नै रहेछ है पानी। माछा मार्ने स्पट चाहिँ यही हो। यता चाहिँ माछा परेन, हामी चाहिँ कहाँ जाँदै थियौँ?
हामी नयाँ ठाउँ जक्सनमा।
जक्सनमा कहाँ हो जक्सन चाहिँ?
पाइप।
ल माछा परेन यहाँनिर चाहिँ। अब हामी जाँदैछौँ अब हामी। अब फेरि तिलपिया देख्छ दाइले फेरि हान्छ।
सबै त्यो झारमा लुक्छ कि त्यसमा।
चस्मा लगाएपछि मात्र देख्दो रहेछ। अब हामी चाहिँ नयाँ लोकेसनमा जाँदैछौँ। यहाँ चाहिँ माछा परेन। बाटो त्यस्तो खत्तम रहेछ। बाटो देख्न सक्नुहुन्छ यस्तो खत्तम छ। यस्तो खत्तम बाटो छ। अहिले त सही छ बाटो। हेर्न देख्न सक्नुहुन्छ केरा घारी खतरा छ क्या यता। यहाँको चितवनको फेमस भनेकै धेरै जसो केरा हो। बाटो चाहिँ कस्तो कस्तो रहेछ।
के बाटो यस्तो? हिलो रहेछ यार। चिक्नेलाई। यहीँ हो राख्ने, यहीँ हो राख्ने। त्यहाँ के हान्ला र? त्यहाँ के हान्ला? यता माथिबाट हाल्नु। चिप्लिन्छ के यो बाइक त। अझै उतै हो। यस्तो चिप्लिन्छ लत्रा लत्रा। के हो यसमा पल्टिने पनि?
होइन,
त्यहाँबाट छिर्छ र?
म त उकालिदिएँ
उक्लिन्न त।
ल, हामी पारीबाट
कहाँ उक्लिन्छ त?
त्यसलाई दिएकै अनि बन्द।
हँ? यस्तो छ त रहेछ त बाटो त। अनि
अर्कै बाटो आउने डेन्जर रहेछ बाटो त। मौका दिन्छु मेरो हात।
ल हामी चाहिँ अब माछा मार्न आएको छौँ यहाँनिर। खतरा ठाउँ यो चितवनको, ए के भन्छ अरे यो चाहिँ बुढी राप्तीमा खतरा माछा पर्छ। हाम्रो भेना हुनुहुन्छ उहाँ चाहिँ। ल भेना, ल भेना बोलिदिनुहोस्, माइक धरियो।
म माइक त यो के बोल्ने मैले अब?
ल बोल, आज कति माछा पर्ला त?
आज समथिङ पर्ला 2-3 किलो त यार।
2-3 किलो त पर्ला।
किनभने मैले सधैँ पाइरह यहाँ तिलपिया माछाहरू, सौरी पनि छ, तिलपिया छ।
ए
खाइरहेको
पऱ्यो पऱ्यो माछा पऱ्यो पऱ्यो।
ल माछा के यार, के रहेछ यो?
ल माछा भनेको त झार पो आउँछ त।
ठ्याक्कै हुन्थ्यो होइन, त्यहीमा टाइमिङ मिल्थ्यो माछा।
ल हामी चाहिँ खतरा ठाउँ यो बुढी राप्ती भन्दो रहेछ यसलाई चाहिँ, खतरा ठाउँमा आएको छौँ। यहाँ चाहिँ स्पोर्ट्स भन्नुहुन्न यहाँको, ट्याक्क माछा मार्ने ठाउँ भन्यो भने त सबै आएर माछा मारिहाल्छ नि। त्यो मजाक मात्र गरेको, सबलाई थाहा हुनु पऱ्यो। ल बुढी राप्ती हो। ल हाम्रो चाहिँ माछा मार्ने कार्यक्रम चलिरहेछ। अहिले चाहिँ हामी कुर्दैछौँ, माछालाई लुक्दैछौँ। के छ सुनिल? होइन के छ दाइ तपाईँ चाहिँ अनि कति भयो यहाँ माछा मार्न?
कहिले कहिले टाइम पास पर्छ अलिअलि एक छाक।
कहिले काहीँ कति पर्छ? एक छाक। कति किलोसम्म माछा तान्नुभयो?
अहिले अब 4-5 किलोसम्म तानिएको छ।
4-5 किलोसम्म? आम्मा, के गर्ने हो त्यो 4-5 किलो
त्यो गएर खाने पकाएर।
पकाएर खाने हो?
अँ।
लहर पनि
उदाइले पनि मार्दै हुन्छ। ठुलो छ।
दाइले नि ट्याक्क खतरा। दाइको अब के छ दाइ? युट्युबमा आउँछ है भिडियो पुरा। कतिको मार्नु भयो तपाईँले चाहिँ? कति किलोसम्म अहिलेसम्म मार्नु भएन? हैट बुढा नि मारे छैन भन्छ। ल हामी चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बल्छीले थापिरहेको छौँ। हेर मैले माछा तानेपछि चाहिँ देखाउँला तपाईँहरूलाई। सुनिलले माछा मार्नलाई यहाँ तम्सेको छ,
त्यो बाँची खै होइन
बाँचिसक्यो। ल
ल हेभी हेभी धेरै होइन, 2 किलो 4 किलो 2 किलो।
खतरा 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 माछा। ल यसरी माथि देखाउँ त। माथि भिडियो युट्युबमा आउँछ अरे कि। खत्रै हो। यो त 3 किलो लगभग होला, 2.5 किलो माथि होला। हेर्नु न भेना कत्रो ठुलो छ यो।
सेतो यार यो। सानो नै गरेर हिँड्थ्यो है भेना यो है। सेतो भयो नि के भयो?
एउटा त
अर्को कस्तो
योभन्दा ठुलो भाग।
ए गुदेलीले हान्ने नि।
आँखै निकाल्दैछ त यार।
यहाँ माछामा हेर्ने कार्यक्रम चलिरहेको।
आँखै देखेर माया लाग्यो।
यसको चाहिँ यहाँनिर त्यहाँ लागेको रहेछ है आरपार। यसरी लागेको आरपार।
त्यसले त छेडिँदो रहेछ। अरूजना चाहिँ माछाको चारो हाल्दै कुर्दै बसेका छन्।
हामी पनि मार्छौँ।
मार्छ।
हिजो तपाईँको अलिकति सानो हो होइन?
यसको चाहिँ अन्डा धेरै रहेछ क्या हो, यसको अन्डा ठुल्ठुलो रहेछ।
अहिले सानो त्यसको त अन्डा थिएन।
दिनमा कति किलो पाछ? दिनमा डेली हो?
डेली त आउँदैन।
कहिले कसो मार्नु?
बिहान कति बजेबाट यो मार्न थाले?
बिहान 7 बजे।
सर माछा नि त अनि ध्वस्तै भइहाल्छ नि 7 बजेबाट माऱ्यो होइन?
यहाँ तिर्दियो यार।
त छैन।
Yeah.